बुल्ली खोलासम्मै यो पहिरो खसेको छ, ठुलो पहिरो गएको छ। 2 दिनभन्दा बढी समय लाग्ने प्रारम्भिक अनुमान देखिएको छ यो पहिरो छिचोलेर पृथ्वीराजमार्ग सुचारू गर्नको लागि। यहाँ धेरै ठाउँमा पहिरो गएको र ठुलो पहिरो गएकोले यहाँ मान्छे परेको पनि आशंका गरिएको छ। के चाहिँ कोही प्रत्यक्षदर्शी
उनीहरूले चाहिँ यो विशेषज्ञले
कोही हुनुहुन्छ? यसो प्रत्यक्षदर्शी कोही हुनुहुन्छ?
उहाँले भनेअनुसार चाहिँ उहाँको बाबाहरू हुनुहुन्थ्यो अरे, कोही पनि हुनुहुन्न, क्लियर हो भन्ने कुरा है।
हो? ए अँ,
हामीहरू त प्रत्यक्ष होइन, उहाँको साथीहरूले भनेअनुसार
अन्त स्टोनै रहन्छ त त्यहाँ।
भनेपछि मान्छे परे नपरेको भन्ने कुरो चाहिँ
मान्छे अहिलेसम्म चाहिँ नपरेको भन्ने कुरा जानकारीमा हो।
ए, यो त पहिरै गरेर आएको।
ठुलो पहिरो गएको छ यो।
लगभग 1 घन्टा 45 मिनट भइसक्यो पहिरो गएको है। अब हामीले हेभी इक्विपमेन्टहरूको लागि समन्वय गरेका छौँ, त्यो आउनै पनि छ, अन the वेमा छ। त्यो आउनु बित्तिकै हामी बाटो यो पहिरो पन्साउने काम सुरु गर्छौँ।
हजुर।
अब चाँडै नै अब खुल्छ भन्ने आशा गरौँ।
अनि यो झन्डै 200 मिटरको आसपासमा कुनै सवारी साधन अथवा मानवीय क्षति त्यस्तो भएको केही अनुमान लगाउन सकिन्छ हामीले?
अब यहाँ प्रत्यक्षदर्शीहरूलाई सोद्धाखेरि त्यस्तो कुनै पनि घटना या केही सवारी साधन परेको छ भन्ने चाहिँ उहाँहरूले त्यस्तो जानकारी दिनु भएको छैन है। त्यस्तो भयो भने अब त्यो उद्धारको कार्य जारी छ, अब हेरौँ के हुन्छ।
हस् सर, यसको लागि यहाँलाई धन्यवाद।
सो कति दिन लाग्ने अनुमान हो सर यो चाहिँ? यो पहिरो
अब कति दिन लाग्ने भन्न त सकिँदैन, तर समय चाहिँ लाग्छ यसमा।
यसको लागि वैकल्पिक राजमार्ग अवरुद्ध हुँदाखेरि यात्रुहरूलाई समस्या पर्छ, यसको लागि वैकल्पिक व्यवस्था के गरिएको छ सर?
वैकल्पिक हामीले जुन वैकल्पिक बाटो छ अहिले तत्काललाई वैकल्पिक बाटो प्रयोग गर्नुहोस् भनेर हामीले त्यो अनुसारले सर्कुलर गरेका छौँ। अब यो नखुलुन्जेलसम्म चाहिँ वैकल्पिक बाटो प्रयोग गर्न चाहिँ हामी अनुरोध गर्छौँ।
हस्, धन्यवाद सर। हस्। अनि पृथ्वीराजमा अन्य ठाउँमा पनि पहिरो गयो भन्ने कुरा सुनिएको छ, के छ सर? तनहुँको हजुर,
यो म्याग्दे त्यो के उसमा चाहिँ 6 नम्बर त्यो मौरी बजारमा चाहिँ पहिरो गएर त्यहाँ पनि अवरुद्ध, अहिलेको समयमा अवरुद्ध भएको छ भन्ने जानकारी आएको छ।
मौरी बजार। हजुर,
त्यहाँ चाहिँ खुलाउने सुरु भइसकेको छ, लगभग आधी घन्टामा त्यो पनि क्लियर हुन्छ होला।
जानकारी धेरै धेरै धन्यवाद डिएसपी साहब।
हस्, धन्यवाद।
हस्। यो व्यास नगरपालिका 12 कमलबारीमा गएको पहिरो हो। यहाँहरू देख्न सक् घाँसीकुवा, व्यास नगरपालिका 12 घाँसीकुवामा गएको पहिरो यो। पृथ्वी राजमार्ग पूर्ण रूपले बन्द भएको छ, वैकल्पिक रूपमा प्रयोग गरिएको छ। घाँसीकुवाबाट व्यास नगरपालिका 11 पोल्याङ रानीगाउँ हुँदै तालघरे निस्कने वैकल्पिक बाटो प्रयोग गरिएको छ।
मेरो नाम नेत्र नारायण रेग्मी। म ठ्याक्क घाँस काटेर घाँसीकुवातिरबाट यताबाट आउँदै गर्दाखेरि म त्यहाँ घाँस, मेरो घाँस पनि त्यहीँ पुरिया। अनि त्यहाँबाट पहिला अलिकति त्यो अगाडिको ढिस्को झऱ्यो। अनि मैले चाहिँ अब यो के भयो त भनेर यसो हेर्दाखेरि अनि त्यहाँबाट मिनी बस ठ्याक्कै यहाँबाट कट्यो। कट्ने बित्तिकै यो झऱ्यो। म भाग्दाखेरि अलिकति यो पातहरूले अथवा त्यो रुखको टुक्राहरूले मलाई पनि छोयो अलिअलि। अनि भागेर यसरी आउन म सफल भएँ। अरू गर्यो, एकदमै गर्यो।
अनि मिनी बस चाहिँ क्रस गर्यो
अनि उतापट्टिको गाडीलाई नि मैले हात दिएर अनि यतापट्टि पनि हेरेर अनि त्यहाँबाट चाहिँ कुनै गाडीहरू अथवा कुनै मान्छेहरू मैले चाहिँ देखिनँ, त्यस्तो केही पनि देखिनँ सर।
भनेपछि मानवीय क्षति, गाडीहरू पुरिएको छैन।
छैन, छैन सर।
हस् हस्, यहाँलाई धन्यवाद।
हस्, ल जानकारीको लागि धेरै धेरै धन्यवाद है।
हस् हस्, धन्यवाद।
ठुलो पहिरो खसेको छ व्यास नगरपालिका 12 घाँसीकुवामा। पृथ्वी राजमार्ग पनि अवरुद्ध भइरहेको छ।